साथीहरू, तपाईहरुलाई यो बताउनु पर्ने कुनै जरुरी छैन कि कोरोना भाइरस कति स्पिडमा फैलिरहेको छ। यो भाइरसको सुरुवात चिनमा भएको थियो र अहिले पुरै विश्वमा एकदम छिटो गतिमा फैलिरहेको छ। र तपाईहरुलाई यो पनि थाहा नै होला कि यो भाइरस सीफुड र विभिन्न जनावरको खानुको कारण फैलिएको हो। तपाईहरुलाई थाहा नै होला कि चीनका मान्छेहरू सीफुड र जनावरहरू खान एकदमै मन पराउँछन् र जसको कारण यो भाइरस फैलिरहेको छ। र तपाईहरुलाई यो पनि थाहा होला कि यिनीहरू कुन कुन जनावर खान्छन्, तर थाहा छैन भने पनि केही चिन्ता लिनु पर्दैन। आज हजुरहरू यो भिडियोमा चाइनाका ती 10 सीफुड र जनावरको बारेमा थाहा पाउनुहुनेछ, जसलाई चाइनाका मान्छेहरू एकदमै धेरै मात्रामा खान्छन्। दर्शकवृन्द, यस भिडियोलाई अवश्य पनि अन्त्यसम्म देख्नुहोला, किनभने तपाईहरुलाई विश्वासै लाग्दैन कि चाइनिजहरूले आखिरमा के के खान सक्छन्। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई लाग्नेछ कि यिनीहरू मानव होइनन्, राक्षस हुन्, राक्षस। नम्बर 1 मा छ अक्टोपस। यस जीवको बारेमा त तपाईहरुले सुन्नुभएकै होला कि यिनीहरू पानीमा पाइन्छन्। यिनीहरूलाई खाने बारेमा कोही कसरी सोच्न सक्छ? चीनका मान्छेहरू सानादेखि लिएर ठुलाभन्दा ठुला अक्टोपसहरू खान सक्छन्। जब साना साना अक्टोपसहरू खानको लागि प्लेटमा राख्छन् तब तिनीहरू हिँडिरहेका हुन्छन्। यिनीहरूलाई खानेकुरा त टाढाको कुरा, यिनीहरूलाई विभिन्न प्रकारका मसला लगाएर बडो आनन्दसित खान्छन्। हामी जस्तो नर्मल मान्छेहरू त यसलाई देखेर नै उल्टी गर्छौँ। नम्बर 2, स्कर्पियन्स। एक विषालु जीव जसलाई मान्छेहरू स्कर्पियन्स नामले चिन्छन्। यिनीहरूभित्र कति विष हुन्छ त्यो त तपाईहरू सबैलाई थाहा नै होला, तर देख्नुहोस् यी चाइनिज मान्छेलाई यहाँ यिनीहरू स्कर्पियन्सको बोइल गरेर र फ्राई गरेर खान्छन् र कोही मान्छेहरू यसलाई जिउँदै पनि खान्छन्। यी मान्छेहरू यसको अगाडिको ठुँड पनि फाल्दैनन् जसले यी स्कर्पियन्स आक्रमण गर्छन्, किनकि यिनीहरूलाई फ्राई गरिसकेपछि विष हराएर जान्छ। यो कुरा चाइनिजहरूले विश्वास गर्छन्। स्कर्पियन्स यिनको सबैभन्दा फेभरेट फुड मानिन्छ, जसलाई तपाईहरूले हरेक मार्केट रेस्टुरेन्टमा सजाएर राखेको देख्न सक्नुहुन्छ। नम्बर 3, ल्याम्ब हेड। तपाईहरूले यसलाई देखिसकेपछि आफ्नो आँखासित विश्वास गर्न सक्नुहुन्न। ल्याम्ब एक प्रकारको जनावर हो जो बाख्रा अर्थात् गोट जस्तो देखिन्छ। चाइनामा यसको सबै टाउको खान्छन्। पहिला टाउकोलाई काटेर त्यसलाई धोएर सफा गर्छन् अनि फेरि यसलाई बोइल गर्छन्, फेरि यसको सबै भागलाई खान्छन्, मतलब दिमाग, आँखा, कान, नाक र सबै चिज खान्छन्, मात्र हड्डीलाई छोडेर, किनकि हड्डीलाई खान सकिँदैन, नत्र यिनीहरू त्यो पनि खान पछि पर्दैनथे। नम्बर 4, क्रोकोडाइल्स। यस जनावरलाई देखिसकेपछि सबैको होस उड्छ। त्यसो त यो गोहीले सबैलाई खान्छ, तर एकछिन पर्खनुहोस्, चाइनिजहरू यस क्रोकोडाइल्सको पनि छोड्दैनन्। यिनीहरू आफ्नो खानामा गोही अर्थात् क्रोकोडाइल्सको पनि खान्छन्। यो क्रोकोडाइल्सको खानेको बारेमा कसैले सोच्न पनि सक्दैन, किनकि यति ठुलो खतरा कसले उठाउन सक्छ। तपाईँ यो भिडियोमा हेर्न पनि सक्नुहुन्छ कसरी यिनीहरू क्रोकोडाइल्सलाई मारेर पकाइरहन्छन्। यहाँ क्रोकोडाइल्सको विभिन्न प्रकारका परिकार बनाएर खान्छन्, जस्तो कि क्रोकोडाइल्सको सुप, क्रोकोडाइल्सको कडी। मतलब सहीमा नै चाइनिजहरू साँच्चीकै राक्षस हुन्। यिनीहरू कुनै पनि जनावरलाई छोड्दैनन्। मान्छु कि टेक्नोलोजी बढेको छ, तर पनि यो त हुन सक्दैन कि सबै जीवजन्तुहरू मारेर खानुपर्छ। नम्बर 5, स्नेक सुप। नाम सुनेर नै तपाईहरूले थाहा पाइसक्नु भएको होला कि यसको बारेमा तपाईहरूले धेरै प्रकारका सुप देख्नुभएको पनि होला, तर स्नेक सुपका बारेमा कहिले सोच्नु पनि भएको थिएन होला। तर चिनमा स्नेक सुपको अत्यन्तै मन पराइन्छ। यिनीहरू सबैभन्दा पहिला सर्पलाई तातो पानीमा सफा गर्छन् अनि फेरि सर्पलाई काटेर टुक्रा टुक्रा पार्छन्। काटेपछि पनि सर्पहरू चलिरहन्छन्, तर पनि यिनीहरू डराउँदैनन्। सर्पको टुक्रा पारिसकेपछि यी मान्छेहरू मजाले पकाउँछन् अनि फेरि यसको सुप बनाउँछन्। चीनका मान्छेहरू स्नेक सुप खाइसकेपछि ब्लड सर्कुलेसन राम्रो हुन्छ भन्ने कुरामा विश्वास गर्छन् र यो स्नेक सुपलाई पनि एउटा ठुलो कारण मान्न सकिन्छ जसले गर्दा कोरोना भाइरस फैलिरहेको छ। नम्बर 6, ऱ्याट्स। ऱ्याट्स यानि कि मुसा, जसलाई छुनु त परको कुरा, तर आखिर यिनीहरू चाइनिजहरू के के खान्छन्? यिनीहरू मुसालाई पनि छोड्दैनन्। मतलब यिनीहरूले त कुनै पनि जनावर देखियो भने पनि खाइहाल्छन्। अब यो मान्छेलाई नै हेर्नुहोस् न, कसरी यसले मुसालाई प्लेटमा राखेर खाइरहेको छ। हद हुन्छ नि। मलाई त खुसी लागेको छ कि म चाइनामा जन्मिइनँ। यसलाई हेर्नुहोस् न, कसरी ड्रिङ्क र टमाटरको साथमा मुसा खाइरहेको छ। तर यिनीहरूलाई थोरै पनि दया आउँदैन। दर्शकवृन्द, यदि तपाईँ यस भिडियोको पार्ट 2 देख्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गरेर अवश्य भन्नुहोला। हामीले तपाईँहरूलाई पार्ट 2 छिट्टै अपलोड गरिनेछ। साथीहरू, यो भिडियो 6 सी फुड जसलाई चाइनिजहरू अति मजाले खान्छन्। साथीहरू, अझै त यिनीहरूको लिस्ट सकिएको थिएन। यिनीहरू आखिर के के खान्छन्? यदि म यिनीहरूको खानाको बारेमा बताउन थालेँ भने त यस भिडियो 1 घन्टाको पनि हुन सक्छ। तपाईँहरू बताउनुहोस्, तपाईँहरूलाई यिनीहरू मान्छे मानव हुन् कि दानव हुन्? धन्यवाद।